नमस्कार सबैजना साथीहरूलाई। आज हामीले यस भिडियो अन्तर्गत रहेर स्थानीय सरकार सञ्चालन ऐन 2074 का उद्देश्यहरू उल्लेख गर्नुहोस्, साथै स्थानीय सरकार सञ्चालनको विद्यमान अवस्था विश्लेषण गर्दै स्थानीय सरकार सञ्चालनको सन्दर्भमा भविष्यमा गर्नुपर्ने सुधारका उपायहरू सिफारिस गर्नुहोस् भन्ने क्वेसनमा चर्चा गर्छौँ साथीहरू। र यो एकदमै महत्त्वपूर्ण क्वेसन हो साथीहरू। त्यसै गरी अब हामी लाग्छौँ प्रश्नतर्फ। अब पहिला स्थानीय सरकार सञ्चालन ऐन नै के हो पहिला हेरौँ, त्यसपछि यसको उद्देश्य हेरौँ, त्यसपछि स्थानीय सरकार सञ्चालनको विद्यमान अवस्था कस्तो छ, अवस्थामा तपाईहरूको यसको सबल पक्ष दुर्बल पक्ष लेख्दा हुन्छ। त्यस्तै अनि त्यसपछि हामीले स्थानीय सरकार सञ्चालनको सन्दर्भमा भविष्यमा गर्नुपर्ने सुधारका उपायहरू सिफारिस गर्नुहोस् भन्ने छ, त्यसमा लाग्छौँ साथीहरू। र अब हामी लाग्छौँ विषय प्रवेश भनौँ या विषय सन्दर्भ हैन, जसमा हामीले यो स्थानीय सरकार सञ्चालन के हो त भनेर हेर्छौँ। नेपालको संविधानले नेपालको सङ्घीय संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुने उल्लेख गरेको छ। नेपालको सङ्घीय संरचनामा जनताको नजिकको स्थानीय तहहरू रहेका छन्। यिनै स्थानीय तहहरूलाई नै स्थानीय सरकारका रूपमा चिनिन्छ। संविधान प्रदत्त स्थानीय तहका अधिकार कार्यान्वयन गर्न सङ्घीय संसदबाट स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भएको छ। यस ऐनको प्रमुख उद्देश्य, अब यति चाहिँ साथीहरू तपाईले यति धेरै त लेख्नु पर्दैन, यसमा विशेष त तपाईहरूले यहाँदेखि यो संविधान प्रदत्त स्थानीय तहका अधिकार कार्यान्वयन गर्न सङ्घीय संसदबाट स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भएको छ भनेर लेख्दा हुन्छ। र यसको मुख्य उद्देश्य भनेको समन्वय सहअस्तित्व कायम गर्नु यसको मुख्य उद्देश्य हो भनेर लेख्दा पनि हुन्छ साथीहरू यो विषय प्रवेशमा। त्यसपछि अब हामी यसको मेन यसले मागेको एन्सर, यस ऐनको प्रमुख उद्देश्य के हो अथवा उद्देश्यहरू के के हुन् भन्ने विषयमा हेर्छौँ। अब यसको उद्देश्यलाई भन्नुपर्दा नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार सम्बन्धी प्रावधान कार्यान्वयन गर्न। के त साथीहरू, नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार जुन छ त्यसको सफल र प्रभावकारी कार्यान्वयन गर्नको लागि। अनि अब अर्को, सङ्घ, प्रदेश र स्थानीय तहबीचको सहकारिता, सहअस्तित्व र समन्वयमूलक सम्बन्धलाई प्रवर्धन गर्न। स्थानीय सरकार सञ्चालन संसदबाट किन पारित गर्यो त साथीहरू? यो तिनै तहबीच के त तिनै सरकारका तिनैवटा अङ्गहरूबीच सहकारिता, सहअस्तित्व र समन्वय सम्बन्ध कायम गर्ने उद्देश्य एउटा प्रवर्धन गर्ने, कायम गर्ने भन्नुहोस् है। त्यसपछि तेस्रो पोइन्टमा स्थानीय तहमा जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्न। अर्को कुरा के छ भनेपछि अब हामीले तिनै तहलाई अब स्वायत्त अधिकार र कार्य सञ्चालन, कानुन निर्माण दिए, यो अधिकार दिएपछि अब उनीहरूलाई जवाबदेही बनाउने अनि धेरैभन्दा धेरैलाई सहभागित गराउने भन्ने कुरा पनि हुन्छ साथीहरू। त्यसलाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। स्थानीय तहमा जनसहभागिता, उत्तरदायी, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्न पनि यसको प्रमुख भूमिका रहन्छ, यसको उद्देश्य हो। लोकतन्त्रका लाभहरूको समानुपातिक र न्यायोचित वितरण गर्न, हैन, सबैमा लोकतन्त्रको लाभहरू भनौँ हैन, त्यो सबैलाई समान रूपले वितरण गर्न हैन, सन्तुलित विकास गर्न भनौँ। त्यसको लागि कानुनी राज्य र दिगो विकासको अवधारणा अनुरूप समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई स्थानीय तहदेखि नै सुदृढ गर्न होला हैन। त्यसै गरी अब अर्को रहेको छ स्थानीय नेतृत्वको विकास गर्दै स्थानीय शासन पद्धतिलाई सुदृढ गर्न, स्थानीय स्तरमै नेतृत्व विकास गर्दै ज्ञानमा आधारित समाज निर्माण गर्ने हैन, नलेज बेस्ड सोसाइटी डेभलप गर्ने हैन, स्वावलम्बन बनाउने, आत्मनिर्भर बनाउने जस्ता कुराहरू हैन। त्यस्तै गरी अब स्थानीय तहमा विधायकी, कार्यकारी र न्यायिक अभ्यासलाई संस्थागत गर्नको निमित्त पनि स्थानीय सरकार सञ्चालन आवश्यक परेको हो। अब यो सङ्घ प्रदेश जस्तै त्यहाँ पनि के छ त विधायकी, कार्यकारी, न्यायिक अभ्यास गर्ने संस्थाहरू छन्, तिनीहरूलाई पनि के गर्न त संस्थागत गर्नको निमित्त पनि स्थानीय सरकार सञ्चालन ऐन चाहिएको हो साथीहरू। त्यसै गरी अब अर्को हाम्रो पोर्सन के थियो, अर्को क्वेसन के थियो भनेपछि साथीहरू यसैमा एकचोटि हेरौँ क्वेसन। सरी, कहाँ हामी गयौँ, हाम्रो क्वेसन कहाँ थियो अर्को? अर्को त्यसको सेकेन्ड पोर्सन के थियो भने स्थानीय सरकार सञ्चालनमा विद्यमान अवस्था विश्लेषण गर्नुहोस्। अवस्था भनेको साथीहरू त्यसको सबल या दुर्बल पक्ष लेख्दा पनि हुन्छ। अब डेटाबेस छ भने त्यो डेटाहरू पनि लेख्नु पर्यो, डेटाहरू लेख्दा पनि त्यो अवस्था मानिन्छ साथीहरू। नत्र भने जनरल केसमा यसको सबल दुर्बल पक्ष अनि अहिलेको प्रेजेन्ट कन्डिसन के छ त्यति लेख्दा विश्लेषण हुन्छ। अब हामी यो अब यसको अवस्था हेर्छौँ साथीहरू। अब विद्यमान अवस्था, अब विद्यमान अभ्यासका हैन, विद्यमान अभ्यास भन्नाले यो सरकार सञ्चालन ऐनको हैन, स्थानीय सरकार सञ्चालन ऐनको विद्यमान अभ्यासका सबल र दुर्बल पक्ष हेर्छौँ विश्लेषण गर्दा। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐनले गाउँपालिकादेखि महानगरपालिकासँग समान अधिकार प्रदान गरेको छ। व्यवहारमा यी निकायहरूबीच विविध पक्षमा विषमता देखिए तापनि स्थानीय सरकार सञ्चालन ऐनले कानुनी विधि र तौर तरिका भने समान प्रदान गरेको छ। पहिलो त स्थानीय सरकार सञ्चालन ऐनले सबै गाउँपालिकादेखि महानगरपालिकासम्मलाई समान अधिकार दिएको छ, कानुनी अधिकार साथीहरू। यद्यपि तिनीहरूको सक्षमता हैन, सक्षमता, तिनीहरूको भौगोलिक बनोट लगायतका विविध विषयहरूलाई चाहिँ ख्याल गरेको छैन भन्ने कुरा यहाँ उल्लेख गरेको छ साथीहरू हैन। त्यसपछि अब यसका सबल पक्षहरू साथीहरू, आवधिक निर्वाचन र राजनीतिक स्थिरता एउटा यो छ। यसले गर्दा चाहिँ के छ त, आवधिक निर्वाचन र राजनीतिक स्थिरता कायम भएको छ। कार्यकारी अधिकार सहितको प्रत्यक्ष निर्वाचित नेतृत्व, सामाजिक समावेशी प्रतिनिधित्वको अवसर, राजनीतिमा युवा वर्गलाई आकर्षित गरी राजनीति परिपक्वता सहितको युवा नेतृत्व विकास गर्न सहयोग, त्यसै गरी कानुन बनाई सेवा प्रवाह, स्थानीय विकास र नियमन सम्बन्धी कामलाई प्रभावकारी बनाउन सकिने, राजस्व अधिकार, राजस्व बाँडफाँड, अन्तर सरकारी वित्तीय हस्तान्तरण र आन्तरिक ऋण लिने अधिकार जस्ता वित्तीय प्रबन्धले स्थानीय सरकार सञ्चालन स्रोत व्यवस्थापन हुने, आफ्नो राजस्व क्षेत्राधिकारभित्रका विषयहरूमा करका दर निर्धारण र दायरामा विस्तार गर्न सकिने, स्थानीय आवश्यकताका आधारमा स्थानीय तहको सङ्गठन संरचना र जनशक्ति सम्बन्धी विषय स्थानीय तहले नै टुङ्गो लगाउन सक्ने, सङ्घ र प्रदेश सरकारसँग सरी साथीहरू, सङ्घ र प्रदेश सरकारसँग वित्तीय, प्रशासनिक, कानुनी एवं योजना तथा बजेटगत अन्तर्सम्बन्ध रहने, जनसहभागितामा आधारित योजना र बजेट प्रणाली स्थापित गर्ने, दुई वा दुईभन्दा बढी स्थानीय तह बीचको संयुक्त व्यवस्थापनमा कार्य सम्पादन गरी लाभ हासिल गर्न सकिने, नवप्रवर्तनशील नीति र तथा कार्यक्रम तर्जुमा गरी लागू गर्न सकिने, स्वायत्तता गर्न सक्ने स्वायत्तता र यस्ता कार्यक्रमको सफल वा असफलताबाट अन्य स्थानीय तहले समेत लाभ लिन सक्ने अवसर। त्यसै गरी ख नम्बर दुर्बल पक्ष, निर्वाचन प्रणाली खर्चिलो हुँदै गएको, रिक्त पदको समयमै निर्वाचन नहुने, त्यसपछि सरकार प्रमुखको पक्षमा बहुमत नहुँदा कार्यपालिकाको अनिर्णयको बन्दी हुने अवस्था, स्थानीय सरकारको खर्च आवश्यकता र राजस्व क्षमता बीचको अन्तरको वस्तुनिष्ठ अध्ययन गरी वित्तीय हस्तान्तरण हुन नसकिएको अवस्था, सहकार्य र समन्वय र सहअस्तित्वमा आधारित सङ्घीय शासन व्यवस्थाको अभ्यासका लागि आवश्यक पर्ने सङ्घीय मानक तथा मापदण्ड निर्धारण हुन नसकेको, साझा अधिकारका विषयका कानुन निर्माण तथा सङ्घीयता कार्यान्वयनका लागि गर्नुपर्ने कानुनी सुधारमा ढिलाइ, स्थानीय तहको क्षेत्राधिकारमा पर्ने विषयमा समेत योजना, बजेट तथा कार्यक्रमको माध्यमबाट सङ्घ र प्रदेश सरकारबाट प्रवेश गर्दा स्थानीय आवश्यकता, जवाबदेहिता र स्वायत्तता कमजोर हुन पुगेको। त्यस्तै गरी अब स्थानीय तहले स्वीकृत गरेको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन अनुसार पद दर्ता, विज्ञापन, कर्मचारी बढुवा लगायतका विषयमा यकिन हुन नसक्दा प्रशासनिक सङ्क्रमणकालीन नबिँदै गएको, प्रदेश लोकसेवा आयोगबाट पदपूर्तिमा ढिलाइ, जनसहभागितामूलक बजेट प्रणालीको मर्म बमोजिम बजेट निर्माण हुन नसके बजेट र कार्यक्रमहरूको बाँडफाँड र भागबन्डा र मिली भगतको अभ्यास देखिने गरेको। त्यसै गरी अब स्थानीय सरकार सञ्चालन ऐन 2074 सम्बन्धमा सुधार गर्नुपर्ने कुराहरू देखाए बमोजिम छन् साथीहरू। सङ्घीयता कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन निर्माण एवं परिमार्जन सङ्घ सरकार र सङ्घीय संसदबाट गम्भीर बन्नुपर्ने, स्थानीय सरकारलाई सुदृढ बनाउने विषयमा सङ्घ र प्रदेश सहयोगी बन्नुपर्ने, स्थानीय निर्वाचनलाई कम खर्चिलो बनाउने निर्वाचन कानुनमा सुधार गरी खर्च पारदर्शिता र जवाबदेहिता कडा निगरानी पद्धति विकास गर्नुपर्ने, स्थानीय तहहरूबीचमा रहेका वित्तीय विषमता सम्बोधन गर्न वित्तीय हस्तान्तरण प्रणालीलाई थप वस्तुनिष्ठ र वैज्ञानिक बनाउनु पर्ने, दुई वा दुईभन्दा बढी स्थानीय तहहरूबाट संयुक्त व्यवस्थापन कार्य सम्पादन हुने व्यवस्थालाई प्रभावकारी बनाउने, त्यस्तो अभ्यास गरेका स्थानीय तहलाई थप वित्तीय प्रोत्साहन गर्ने नीति लिने, स्थानीय तहमा विधायकी, कार्यकारी, न्यायिक अभ्यासलाई संस्थागत गर्न जनप्रतिनिधि र कर्मचारीको क्षमता विकास गर्ने, प्रशासनिक सङ्घीयतालाई प्रभावकारी बनाउन सङ्घीय निजामती सेवा ऐन यथाशीघ्र छिटो ल्याउने, स्थानीय कानुन निर्माण प्रक्रियालाई सहभागितामूलक बनाउने, समाज र समुदायको चेतनाको स्तर उकास्न सशक्तिकरणका कार्यक्रमहरू तर्जुमा गरी प्रभावकारी लागू गर्ने, अनि स्थानीय तहको पहलमा स्थानीयवासीको कानुनी साक्षरता र सचेतना अभिवृद्धि गर्ने, कर प्रशासनमा चुस्तता र सेवा प्रवाहमा प्रभावकारितासँगै करदाता शिक्षालाई व्यापक बनाई स्थानीय सरकारलाई रहरले कर तिर्ने वातावरण निर्माण गर्ने, योजना तथा बजेट प्रणालीलाई व्यवस्थित बनाउन मध्यमकालीन खर्च संरचना र आयोजना बैङ्क अवधारणा संस्थागत गर्दै लैजाने। त्यसै गरी अब निष्कर्ष साथीहरू, निष्कर्षमा तपाईँहरूले अन्त्यमा स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय सरकार सञ्चालनको आधारभूत विषयमा एकरूपता ल्याई सरकारलाई के गर्छ त? सरी साथीहरू, एकैछिन है। अन्त्यमा स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय सरकार सञ्चालनका आधारभूत विषयमा एकरूपता ल्याई सरकारलाई प्रभावकारी बनाउन कानुनी आधार प्रदान गर्दछ। यस ऐनमा संशोधन गरी स्थानीय सरकार सञ्चालनका क्रममा देखिएका जटिलता सम्बोधन गर्नुपर्दछ। साथै सङ्घ प्रदेशको सरकारले स्थानीय तहको स्वायत्तताको सम्मान, सम्वर्धन र सुदृढीकरणमा जोड दिनुपर्ने देखिन्छ। यति नै रहेको छ साथीहरू आजको हाम्रो विषयवस्तु। ल त साथीहरू, सुनेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र योभन्दा पहिले पनि मैले विषयगतको करिब 10-15वटा क्वेसन हालिसकेको छु साथीहरू। र लोकसेवा इक्जामको दृष्टिकोणले अति नै महत्त्वपूर्ण मानिने क्वेसनहरू मैले यहाँ विभिन्न वेबसाइट होइन, विभिन्न प्रतिवेदन अनि त्यसपछि तपाईँको गोरखापत्र, समाचार पत्रहरूबाट सङ्कलन गरेर ल्याउने प्रयास गरेको छु साथीहरू। पक्कै पनि यो हजुरहरूलाई लाभदायी हुनेछ। यो हेरेर यो फिडब्याक पनि दिनु होला। हस्त साथीहरू, धेरै धेरै धन्यवाद।